धर्मको परिभाषा सबैको आफ्नै। कसैले पूजापाठलाई धर्म मान्ने त कसैले सेवालाई। समाज सेवा पनि आफैमा धर्म हो भन्ने व्यक्तिहरू समाजमा प्रशस्तै भेटिनुहुन्छ, जो अरूको हाँसोमा आफ्नो खुसी अनि सन्तुष्टि खोज्नुहुन्छ। त्रिभुवन विश्वविद्यालय परिसर काटेर ट्याङ्लाफाट चोकबाट थोरै दायाँतर्फ लागेपछि देखिन्छ एउटा 3.5 तले सुँगा कलरको घर। घरमा राखिएको बोर्डले दर्शाउँछ कि यो कुनै सार्वजनिक भवन हो। हो, एक रोपनी जग्गामा बनेको घर कुनै समय प्रोफेसर डाक्टर रुद्रप्रसाद गौतमको थियो। अहिले चाहिँ किर्तिपुर 1 नम्बर वडावासी वृद्ध वृद्धाको दिनभरि रमाउने केन्द्र।
पछिल्लो अवधिमा श्रीमतीको देहावसान हुनुभन्दा केही अगाडि यी आमा बुवाहरू यो युनिभर्सिटीमा कहिले कहाँ कहिले कहाँ बस्नुहुन्थ्यो, त्यो देख्यौँ यसो जाँदाखेरि। भनेपछि उहाँहरूलाई यसो त्यति बेला यो पुरै घर दिने परिकल्पना हामीसँग आएको थिएन। तलको तला खाली गरेर यसो उहाँहरूलाई राख्ने बस्ने ठाउँ दिन पाए त त्यो राम्रै हुन्थ्यो होला भनेर सोच्यौँ। त्यो सोचेको पछि नि त्यसलाई कार्यान्वयन गर्नलाई सकिएन। उहाँ हाम्रो अध्यक्ष दाहाल हुनुहुन्छ, उहाँसँग त्यति बेलादेखि कुरा गर्दै थिएँ मैले, होइन, के यसो गर्न सकिन्छ कि के गर्न सकिन्छ भनेर। र त्यसपछि अब श्रीमतीको देहावसानपछि त्यहाँ दुईजनाले सल्लाह गरेको कुरा हो, यसलाई कार्यान्वयनमा छिटै लानुपर्छ भन्ने सोचाइ भएर यसरी आएको हो।
सानै उमेरमा आफ्ना आमा बुबा गुमाउनुभएका रुद्रप्रसादको मनले वृद्ध वृद्धाको सेवा नै धर्म हो भन्ने ठहर्यायो। दान नै खुसी हो भन्ने निर्णय लियो। त्यसैले त आज आफ्नो कमाईको घर समाजका नाममा समर्पित गरेर खुसीका साथ जीवन बिताइरहनु भएको छ गौतम। गौतम जस्ता धेरै दानवीरहरू जन्माएको छ यो समाजले, जो सेवा ही परमो धर्म भनेर समाज सेवामा दिलो ज्यानले लागेका छन्। कतै धर्मशाला त कतै बालगृह, कतै अस्पताल त कतै शैक्षिक संस्था अनि पार्टी पौवा कतै त कतै वृद्धाश्रम सञ्चालनमा।
जम्मा हुँदै गएको पैसा नै ल यति रहेछ, यति नै दिउँ भनेर।
तर बिहाको बेलामा नै दिन्छु भनेर चाहिँ उसको धेरै अगाडिदेखिको सोच।
जागिर एउटा नभएको मान्छेहरूले पनि त बिहामा कति पैसा खर्च गर्छ नि होइन, अनि त्यही पैसा खर्च गरे बराबर त हो नि भनेर अरूलाई एउटा यस्तो त्यो कुरा बुझाउनलाई पनि बिहाकै बेलामा चाहिँ यस्तो अमाउन्ट दिने, किनभने यति पैसा त जसले पनि खर्च गर्छ, गरिरहेकै छ होइन, तर बिहामा गरिरहेको छ।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको कवितामा भनिएको छ, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। वास्तवमै लोभ, लालच अनि व्यक्तिगत स्वार्थलाई परै राखेर अरूको हितमा समर्पित हुनुको खुसी र सुखको स्वाद नै मिठो।
सर र बच्चाहरू स्कुलबाट आउँदै गर्दाको अवस्था अनि उनीहरूले पाएका प्रमाणपत्र र टफीहरू ल्याएर दिँदाको अवस्था सबै त्यसले मेटाउने मात्रै हो।
अनि जसका निम्ति दान र समर्पण गरिन्छ उनीहरूको अवस्था परिवर्तन भएको कथा झनै हृदय प्रदारक।
आनन्द छ। यहाँ आएपछि आनन्द छ। आउन नपाउँदा अझ नै घर भुटभुटिएर बस्नु भयो। आनन्द छ। रुद्र सरले यस्तो बस्ने ठाउँ दिनुभयो। यहाँ आनन्द एकदम स्वर्गै।
मै खाउँ मै लाउँ भन्ने भावनाबाट मुक्त भएर समाजका निम्ति केही गरौँ भन्ने भावना जगाउनु आफैमा सराहनीय हुन्छ, जो कलियुगमा निकै कम देख्न पाइन्छ। अनि त्योभन्दा अनुकरणीय हुन्छ समाजमा अमिट छाप छोड्ने कर्म गर्नु, जसले व्यक्तिलाई अमर बनाइराख्छ सधैँ सधैँ। सकारात्मक सोचका साथ समाज बदल्न लागि पर्ने यस्ता दानवीरहरूलाई लाखौं लाख धन्यवाद। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।